आवाजको टिम बानेश्वर परिसरमा छ, जहाँ आदरणीय गुरु र गुरुमाहरू चाहिँ छाता ओढ्दै पानीलाई थेक्दै बस्नु भएको छ। पछिल्लो 26 दिन यता यो माग यानि कि ऐनका लागि उहाँहरू दौडिरहनु भएको छ। यहाँले त्यो नारा जुलुस र विभिन्न कुरा देखिरहनु भएको छ। बिचमा चाहिँ यो भागदौड पनि चलिरहेको छ। मलाई लाग्छ कहीँ ढुङ्गा हानिएको भन्ने कुरा आएको छ, कहीँ के गरिएको भन्ने कुरा आएको छ। आशा गरौँ यो चाँडै साम्य होस् र साँच्चीकै नेपाल सरकार एकपटक शिक्षकहरूको गुरुहरूको मान र मर्यादालाई राख्नका निमित्त सडकसम्म आइपुगोस् र साँच्चीकै त्यो मान मर्यादालाई राख्नको निमित्त एकपटक आँखा खोलोस् भन्ने अपेक्षाका साथ म एकजना सरसँग केही कुराकानी गर्छु। सर, यहाँको परिचय सहित यहाँको माग कहाँ पुगिरहेको छ, के भइरहेको छ, प्लिज।
म नुवाकोट जिल्ला शिवपुरी गाउँपालिकामा रहेको
यो अरूलाई दिनु अलिक पावर आउँदैन, यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, अलिक पावर जाओस् सर।
वडा नम्बर 6 मा रहेको कालिका देवी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक र शिवपुरी गाउँपालिकाको पेसागत सङ्गठनहरूमध्येमा एउटा पेसागत सङ्गठनको अध्यक्ष पनि हुँ। र हामीले चैत 20 गतेदेखि पहिला त हामी माघदेखि नै हाम्रा लिडर जुन नेतृत्ववर्गहरूले जुन हरेक पालिका, नगरपालिका, गाउँपालिकाहरूमा हाम्रा आफ्ना मागहरूको मुद्दाहरूको बारेमा यो यो छ है भनेर जानकारी गराउँदै आउनुभयो र त्योभन्दा पश्चात फेरि हाम्रा नेतृत्ववर्गहरूले चाहिँ पार्टी कार्यालय र संसदका व्यक्तिहरूलाई संसदीय समितिमा पनि उहाँहरूले त्यो कुराहरू पठाउनु भयो र उहाँहरूले त्यो कुरालाई कहिले पनि सम्बोधन गर्न, यो कुराहरूलाई कहिले पनि चासो दिनु भएन र हाम्रो विगतमा 75, 78 र 80मा भएका ती बुँदा जुन सम्बोधन एउटा एकासमा सरकारसँग भएको समझदारीहरूलाई कार्यान्वयन गर्नुहोस् भनेर भन्दाखेरिमा उहाँहरूले विभिन्न किसिमको बहानाहरू बनाएर संसदीय समितिमा छ, लेख्दैछ, यहाँ गर्दैछ, वहाँ गर्दैछ भनेर हामीलाई अहिलेसम्म पनि नगर्नु र त्यो कुरालाई सम्बोधन नगर्नु। त्यसको बावजुदमा आज शिक्षक महासङ्घको नेतृत्वमा तमाम 77 जिल्लाका शिक्षक साथीहरू र सम्पूर्ण शिक्षकलाई यही सरकारले आफ्नो एउटा आफ्नो पकडमा लिनका लागि, शिक्षकहरूलाई छुट्याउनको लागि विभिन्न किसिमका त्यो जुन खण्ड खण्ड गरियो, 17, 18 थरीका, 24 थरीका शिक्षकहरू बनाएर आफ्नो हातमा लिने प्रयास गर्यो। तर त्यसको बावजुद पनि आज तमाम शिक्षकहरूको जुन पीडालाई आज 53 वर्षसम्म पनि शिक्षा ऐन नआउँदाखेरिमा ती सम्पूर्ण साथीहरू, सम्पूर्ण शिक्षक साथीहरू एकबद्ध भएर आज चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलादेखि आज आन्दोलनको चरणमा छ। तर पनि नेपाल सरकार टसको मस यो कुरामा कुनै पनि सुनवाई हुने पक्षमा छैन। हाम्रा नेतृत्ववर्गहरूलाई पटक पटक वार्तामा बोलाउने, वार्तामा जानु आवश्यक छैन, किनभने वार्ता पहिल्यै भइसकेको छ। हो, वार्ता गर्नुपर्छ, कसरी हाम्रा शिक्षक साथीहरूका ऐनलाई कसरी जारी गर्ने भन्ने पक्षमा चाहिँ वार्ता गर्नु हामी जान तयार छौँ। हाम्रा नेतृत्ववर्गहरू जानुहुनेछ कसरी ऐन जारी गर्ने भन्ने, तर त्यो हाम्रा विगतका सम्झौताहरूको तलमाथि गर्नको लागि चाहिँ हाम्रो नेतृत्ववर्गहरू जानुहुने छैन।
तपाईँहरूलाई अब तपाईँले यसो भन्दै गर्दा तपाईँहरूलाई एउटा आरोप के छ भने तपाईँ र काठमाडौँ नजिक छ, तपाईँले पढाउने विद्यालय र काठमाडौँ, र यो तपाईँहरूको पोलिसी हो। अब तपाईँहरू अझै आलढिल गर्नुहुन्छ, किनभने संस्थागत विद्यालयले, बोर्डिङ विद्यालयहरूले जबसम्म त्यो विद्यार्थी निखार्दैनन्, भर्ना गर्दैनन्, तबसम्म तपाईँहरू जानुहुन्न, यसै गरी रमाइलो गरेर बस्नुहुन्छ गुरुहरू भन्ने खालको आरोप पनि छ। के भन्नुहुन्छ?
होइन, उहाँहरूको एउटा जुन माथि मन्त्री परिषदमा लगायतका जुन संसदीय समितिहरूका छ, केही व्यक्तिहरूका हाम्रो सुनाइमा, हाम्रो बुझाइमा संस्थागत विद्यालयहरूमा उहाँहरूको लगानी छ, तर उहाँहरूले त्यतापट्टि पनि बल गर्न खोज्नु भएको हो कि भन्ने हामीले आवाज बुझ्न सकेका छौँ। तर त्यो नभइकन हाम्रा अभिभावक, हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रा तमाम शिक्षक साथीहरू फर्कन तयार छन् र हाम्रा अभिभावकहरूले पनि बुझिसक्नु भएको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नु भएको छ। हजुरहरूले हेर्नु भएको छ, शिक्षकहरूको माग मुद्दाहरूलाई छिटोभन्दा छिटो जारी गरेर हाम्रा गुरुहरूलाई विद्यालयमा फर्काउनुहोस् र हाम्रो शैक्षिक वातावरण कायम गर्नुहोस् भनेर हाम्रा तमाम अभिभावकहरू, मैले यसै हजुरहरूको बुलन्द आवाज मार्फत के भन्न चाहन्छु भने हाम्रा अभिभावकज्यूहरू यतना दिन धैर्य गर्नुहोस्, अझै पनि धैर्य गर्नुहोस्। यो देशको आमूल शैक्षिक परिवर्तनका लागि यो आन्दोलन हो। आज पञ्चायतदेखि बहुदल व्यवस्था गणतन्त्र आइसक्यो, तैपनि यो एउटा शिक्षा ऐन नेपाल सरकारको नियम त जब संविधान जारी हुन्छ 3 वर्षभित्रमा नयाँ ऐन जारी हुनुपर्नेमा आज 53 वर्षसम्म पनि ऐन जारी नहुँदा यो शिक्षालाई पुरानै धक्कामा लानेर सम्पूर्ण अलिअलि पढेका लेखेकाहरूलाई विदेश पलायन हुने बाटो सिर्जना गर्न खोजिरहेको छ यो सरकारले। तर कुनै रोजगारीका अवसरहरू प्रदान दिलाउन नसक्ने, कुनै एउटा नयाँ एउटा सेवामूलक अथवा व्यवसायमूलक कार्यक्रमहरू गर्न नसक्ने र तर यो शिक्षक आदरणीय गुरुहरूलाई चाहिँ थिचेर नयाँ यो सिर्जनाका खानीहरू हुनुहुन्छ। आज तमाम शिक्षक साथीहरू सिर्जना खानी, उहाँहरूको सिर्जनालाई यो देशमा प्रयोग गर्नु, तपाईँहरूको आवाज यो के हो भनेर नयाँ शिक्षा ऐनमा एड्रेस गरेर ल्याउन नसक्नु त्यो उहाँहरूको कमजोरी छ। यो छिटोभन्दा छिटो चाहिँ यो शिक्षा ऐन जारी गरेर तमाम शिक्षक साथीहरूलाई सम्बोधन हुने गरेर शिक्षा ऐन जारी गरेर विद्यालय फर्किने वातावरण बनाउनु पर्छ।
हस्, मलाई थाहा छ पानी परिरहेछ, हाम्रो क्यामेरालाई समेत समस्या परिरहेछ। तपाईँसँग आवेग छ, त्यो आवेग पोख्नु परेको छ। त्यो आवेग हो तमाम ती शिक्षक साथीहरूका लागि हो। म बुझ्दछु, म जान्दछु, यहाँलाई चाँडोभन्दा चाँडो विद्यालयको कक्षा कोठामा, विद्यालयको परिसरमा देख्न पाइयोस्।
हामी के भन्न चाहन्छौँ भने हजुर जस्तो आदरणीय पत्रकार जो राज्यको चौथो अङ्ग हुनुहुन्छ, हजुरहरू सम्पूर्ण पत्रकार आदरणीय व्यक्तिहरूले पनि यो हाम्रो शैक्षिक आन्दोलनलाई निरन्तर रूपमा सहयोग गर्दा जानुपर्छ। बुँदागत रूपमा हाम्रा महासङ्घका नेतृत्ववर्ग लगायतका सम्पूर्ण शिक्षक साथीहरूसँग हजुरहरूले अन्तर्वार्ता लिनुहुन्छ। हाम्रा मागहरू के हुन् भन्छन्, यसलाई सरकारको त्यो सिंहदरबारको गेटसम्म, मन्त्रीको गेटसम्म, प्रधानमन्त्रीको आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको कानसम्म पुर्याउनको लागि हजुरहरूले सहयोग गरिदिनुहोस्। हजुरहरूले हाम्रो पनि इँटा थपिदिने काम गरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार सर।